सरकारका संयन्त्रहरूले गरेको एउटा लापरवाही र तिनीहरूको असक्षमताको एउटा उदाहरण हेर्नुहोस्। यो बाँकेको खजुरा गाउँपालिकाको मुख्य बजारको मध्य भागमा रहेको सडकको अवस्था हो। हरेक वर्ष यो समस्या यहाँ दोहोरिरहन्छ। बर्सातमा मात्रै होइन, जहिलेसुकै यो ठाउँमा यात्रा गर्न सकसपूर्ण हुन्छ। अहिले त्यसको चरम रूप देखिएको मात्रै हो। नेपालगञ्ज गुलरिया सडक खण्डमा पर्ने यो ठाउँमा सडक स्तरोन्नतिको योजना बनाउँदा नै यो ठाउँलाई छुटाइएको थियो। त्यसकारण यहाँको दुवैतिर सडक सुधार भइसक्दा यस ठाउँमा पुरानै पुल छ। यसको सुधारको लागि कुनै काम हुन सकेको छैन।
अब के गर्ने खै, देश पालै पालो लुट्दै खाछन् नेताहरूले। अब जनताको समस्या यी सानोतिना झिना मसिना समस्या त कसले हेर्छ र?
यो सानोतिनो समस्या होइन नि सर, दुईटा जिल्लाका यत्रो ठुलो जनसङ्ख्यालाई जोड्ने बाटो हो होइन?
हेर्ने होइन। यो नै जनसङ्ख्या हजुर नै, यो त यिनीहरूले देख्न पर्ने यहीँको बासिन्दा होला न, अब गाउँपालिका अध्यक्ष यहाँका चाहिँ भद्रभलादमी मान्छेहरू। अब यो त हेर्नुहोस् न, यो देख्दाखेरि पनि यो लाज मर्दो हो के यिनीहरूलाई।
त्यही त नि।
अलिकता नेता भएपछि त यसलाई चाहिँ यो जटिल कुन छ, तत्कालको लागि चाहिँ गर्नुपर्ने के हो त भनेर गर्नुपर्ने काम हो नि यो। ल हेर्नुहोस् त यस्तो तमासा। रमिता हेरेका छन्, हेरे होलान् रमिता, त्यही हो। अनि श्रीलङ्का र चाहिँ अब बङ्गलादेशमा भयो, सुरुवात हुँदैछ अब। त्यही भएर यिनीहरूलाई चाहिँ
भर्खरै भर्खरै दुईजना नेता आएर, माओवादीका नेताहरू आएर हेरेर जानुभएको छ।
हेरे।
सायद भोलितिर बनाउनुहुन्छ कि भन्ने मलाई आशा छ।
बनाउँछन्।
आशा छ।
गोपाल प्रसाद अधिकारी, नेपाल स्काउट, लुम्बिनी प्रदेश परिषद सदस्य।
हजुर।
म कार्यरत श्री आदर्श मावि खजुरा 3 बाँके। र आज यो हिजोदेखि परेको अविरल वर्षाका कारण यो यहाँको यो पेडारी नालामा यो बाढीको सधैँभरि हरेक वर्ष यस्तै समस्या भइरहने, यसपालि पनि अब यो अलिकति विपदको अब यो बाढीले गर्दा मानिसहरूलाई ओहोरदोहोर गर्न नेपालमा अब यो फेरि व्यस्त बर्दियालाई सबैभन्दा धेरै बर्दियाका जनतासँग जोडिने बाटो पनि यो उता धनगढीसम्म पुग्ने बाटो। त्यसो भएको भएर यहाँबाट अब उतापट्टि जाँदाखेरि किनभने पुल पनि सानो छ, उतापट्टि गएर मानिसहरू भिडभाड भइदिँदाखेरि गाडीहरूलाई आवत जावत गर्नलाई असहज हुने भएको हुनाले हाम्रो खजुरा गाउँपालिकाको सहकार्यमा ट्र्याक्टर पनि सञ्चालन गरिएको छ यात्रुहरूलाई ओहोरदोहोर गर्नको लागि।
ए चढाएर झार्नलाई?
हजुर, त्यसैमा हामीले चाहिँ यहाँबाट यात्रुहरूलाई चाहिँ अलिकति आइडिया दिइरहेका छौँ।
अनि यत्रो ठुलो तपाईँले भने जस्तै दुईवटा जिल्लालाई जोड्छ, कम्तीमा पनि दुईवटा जिल्लाको मान्छेहरूको यातायात हो यो।
दुईवटा कम्तीमा।
एउटा महत्त्वपूर्ण, एउटा यो भित्रसित जोड्ने त एउटा मात्रै हो नि, इकोनोमिक करिडोर तपाईँले भने जस्तै कृषिका लागि पनि यो महत्त्वपूर्ण बाटो हो।
अब यो इकोनोमिक करिडोर पनि हो, महत्त्वपूर्ण हो। तर यो राज्यद्वारा व्यवस्था भएको यो अवस्था छ, बाटो बनिसक्यो तर यो पुल बन्न सकेको अवस्था छैन।
त्यही
अब यो सधैँभरि जनताहरूले खेप्नुपर्ने शास्ति, राज्यको उदासीनता, अब यसलाई।
गाउँपालिकामा बस्छौँ, यतै अटो चलाउँछौँ, यही बाटोमा हिँड्छौँ जान्छौँ। सधैँ बाटो खराब छ।
कसरी तार्नुभयो कि भएन आज?
नयाँ तान्न उता पारी गएन मैले।
ए यो बाटो आज पानी परेर मात्रै यो देखिएको हो नि त होइन समस्या, तर यो बाटो त जहिले पनि खराबै हो नि।
समस्या खराबै हो, यो फुटेको भाँचेको सधैँ रहेछ यो बाटो।
यहाँ हामीले खजुरा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र मल्ललाई पनि भेटेका छौँ।
काम चाहिँ अगाडि गरेको देखिँदैन। अब यसको कमी कमजोरी त स्थानीय तहले पनि यसलाई आवाज चाहिँ अब समयमा उठाउन नसक्नु पनि एउटा कमी कमजोरी देखिन्छ। विशेष गरी यो बाटो सङ्घको बजेट कार्यक्रमबाट भएको कारणले गर्दा यो वर्षेनी हामीले यो गुलरियादेखि अब यो खजुराबासी को क्षेत्रको आवत जावत गर्ने मुख्य चाहिँ बाटो भएको कारणले गर्दाखेरि दुःख पाइरहेकै अवस्था छ। अब यसलाई सम्बोधन गर्नको लागि अब सङ्घीय सांसदज्यूहरूले, अब प्रदेश सांसदज्यूहरूले अनि स्थानीय अब जनप्रतिनिधिहरूले एकमुष्ट रूपमा यसलाई आवाज उठाएर तत्काल कार्यान्वयन गर्नुपर्ने अवस्था देखिन्छ।